जस्तो भोलि हुन्छ भन्दै हुँदा चाहिँ केही आश जागेको छ?
अब भोलि भएपछि त एउटा निर्णय त आउनु पऱ्यो नि त। पछिला भएको भए त दिन त गयो नि त, अब खेलमा जाने बेला भइसक्यो। अनि सुन्ने बित्तिकै नरमाइलो लागेर म त्यहाँबाट यता आएँ, फेरि भोलि नै हुन्छ।
दर्शक, यति बेला हामी पाटन उच्च अदालतमा रहेका छौँ। पाटन उच्च अदालतले भर्खरै मात्रै जानकारी गराए अनुसार सन्दिपको केस हेर्दा हेर्दैमा राखेको छ, भोलि फेरि हेर्ने भनेर निर्णय भइसकेको छ र भोलिका लागि पनि इजलास बस्नेछ। सन्दिपका लागि भोलि नै इजलास बसेर यो मुद्दाको किनारा भोलि चाहिँ लाग्ने प्रबल सम्भावना छ। आजै मात्र बहस गरेको भए राति 8 बज्न सक्थ्यो अथवा ढिलाइ हुन सक्थ्यो। न्यायिक प्रक्रियामा चाहिँ जुन न्याय दिने व्यक्तिहरू छ, यो अफिस बन्द भइसकेपछि गर्ने त्यति राम्रो नहुने अथवा अझै ढिलाइ हुने कारण पनि आजै नहुने भएकाले चाहिँ आज यो बन्द भएको हो। र यसरी चाहिँ अहिले चाहिँ यहाँ हामी हेर्न सक्छौँ बाहिरिने क्रममा रहेका छन् र यसरी आज चाहिँ सन्दीप लामिछानेले जुन न्याय पाउने अपेक्षा राखिएको थियो, आज त्यो अपेक्षा चाहिँ पूर्ति नहुने र अथवा फैसला आउने कुरा थियो, त्यो कुनै पनि फैसला नहुने कुरा भर्खरैको यो समाचार रहेको छ। धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराउनु होला। भोलि पुनः इजलास बस्नेछ। सन्दीप लामिछानेको बारेमा विभिन्न समाचारहरू हामीले जानकारी गराएका छौँ। हाम्रो शुक्र युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। फेसबुकमा त हामीले यसरी हालि नै रहेका छौँ। तपाईँहरूको साथ सहयोगका लागि धन्यवाद। हामी पुनः यस्ता भिडियोहरू अपलोड गर्दै जानेछौँ।